नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। दशैं विदामा समेत बैंक तथा वित्तीय संस्थाहरूले आफ्ना मुख्य मुख्य शाखा सञ्चालन गर्ने, दशैंको दिन समेत बैंकले सेवा दिने। दशैं सुरु भएसँगै नेप्सेमा सूचीकृत केही कम्पनीले लाभांश घोषणा गर्दै दशैंमा लगानीकर्तालाई बोनस र लाभांश वितरण। काठमाडौं उपत्यकामा सञ्चालित अधिकांश पेट्रोल पम्प जोखिममा, मापदण्ड विपरीत सञ्चालन हुँदा समेत कारबाही हुन सकेन। जापान सरकारले 5 वर्षपछि उपभोग कर 2% बढायो, व्यापारिक क्षेत्रसँगै अर्थतन्त्र प्रभावित हुने अनुमान। र शेयर बजारमा मंगलबार परिसूचक नेप्से दोहोरो अंकले बढ्यो, शेयरको माग बढेपछि कारोबार रकममा पनि वृद्धि। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। यस वर्षको दशैं विदामा समेत बैंकहरूले केही मुख्य शाखा तथा काउन्टरहरू खुल्ला राख्ने भएका छन्। दशैं विदाको 5 दिन अवधिमा सहरी क्षेत्रका आफ्ना शाखाहरू खुल्ला राख्ने भएका हुन्। सरकारी स्वामित्वको कृषि विकास बैंक, नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक लगायतले समेत मुख्य मुख्य शाखाहरू खुल्ला गर्ने जनाएका छन्। अन्य निजी क्षेत्रका बैंक तथा वित्तीय संस्थाहरूले पनि मुख्य मुख्य सहरका आफ्ना शाखा तथा काउन्टरहरू सञ्चालन गर्ने तयारी गरेका हुन्।
ब्याङ्किङ सेवालाई चाहिँ 365 दिनै सेवा दिने हिसाबले हामीले ब्याङ्किङ सेवा सञ्चालन गरेका छौँ। त्यसै अनुरूप चाहिँ दशैं बिदामा पनि हाम्रा सेवाहरू निरन्तर हुन्छन्। त्यहाँसम्म हो कि अब समय सम्पूर्ण शाखा नखोले पनि हाम्रा 274वटा शाखामध्ये 39वटा शाखाबाट त्यो सेवा उपलब्ध हुन्छ। ठाउँ हेरेर, जिल्ला हेरेर, क्षेत्र हेरेर त्यो हामीले उपलब्ध गरेका छौँ।
बैंकहरूले यसअघि पनि विभिन्न समयमा 365 दिन सेवा दिने घोषणा गर्दै आएका छन्। सोही अनुसार पनि ग्राहकलाई सहज होस् भन्ने उद्देश्यसहित बैंकका शाखा तथा काउन्टरहरू सञ्चालन गर्न लागि हो। दशैं सुरु भएसँगै नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनीहरूले आर्थिक वर्ष 2075-76 को नाफाबाट लाभांश घोषणा गरेका छन्। पुँजी बजारमा कम्पनीहरूको सेयर मूल्य घटिरहेका बेला कम्पनीहरूले लाभांश वितरण गर्ने निर्णय गरेका हुन्। एक रिपोर्ट। विभिन्न बैंक तथा वित्तीय संस्था लगायत अन्य कम्पनीहरूले दशैंका बेला लाभांश घोषणा गरिरहेका छन्। Shivam cement, global IME bank, Unilever, NIC Asia लगायतका कम्पनीहरूले लाभांश वितरण गर्ने घोषणा गरेका हुन्। कम्पनीहरूले गत वर्षको नाफाबाट आकर्षक लाभांश वितरण गर्ने निर्णय गरेका हुन्। अहिलेसम्म सबैभन्दा बढी लाभांश 770% वितरण गर्ने प्रस्ताव युनिलिभरले गरेको छ। कुन कम्पनीको कति लाभांश? एनआइसी एसिया 21.05%, ग्लोबल आइएमई बैंक 25.5%, युनिलिभर 770%, शिवम सिमेन्ट 15.78%, नेपाल एसबिआई बैंक 16.84%, जनता बैंक 12%, सानिमा बैंक 21.05%। नेप्सेमा सूचीकृत 200 भन्दा बढी कम्पनीहरूले आगामी पुस मसान्तसम्ममा वार्षिक साधारण सभा गरिसक्नुपर्ने हुन्छ। त्यसबेला कम्पनीहरूले गत वर्षको नाफाबाट लाभांश पनि वितरण गर्छन्। तर केही कम्पनीले लगानीकर्तालाई प्रतिफल दिन दशैंका बेला नै लाभांश घोषणा गरेका छन्। अधिकांश कम्पनीहरूको नाफा उच्च रहेकाले कम्पनीहरूको लाभांश दर पनि उच्च नै देखिएको छ। लाभांश घोषणा गर्ने कम्पनीहरूमा अधिकांश वाणिज्य बैंकहरू रहेका छन्। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थामा निक्षेप लगानी गर्ने भएको छ। केन्द्रीय बैंकले 1 अर्ब 39 करोड 42 लाख रुपियाँ बराबरको रकम बैंक तथा वित्तीय संस्थामा निक्षेप राख्नका लागि सूचना जारी गरेको हो। आगामी कार्तिक 1 गतेदेखि 2077 कार्तिक 1 गतेसम्म अर्थात् 366 दिनका लागि राष्ट्र बैंकले उक्त रकम मुद्दती निक्षेपमा लगानी गर्न लागेको हो। राष्ट्र बैंकले क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूलाई असोज 16 गते भित्रमा सिलबन्दी दरबाउ पत्र पेश गर्न समेत आग्रह गरेको छ। बैंकका अनुसार क वर्गका वाणिज्य बैंकहरूले 1 अर्ब 11 करोड 54 लाख रुपियाँ बराबर, ख वर्गका विकास बैंकहरूले 20 करोड 91 लाख रुपियाँ र ग वर्गका वित्त कम्पनीहरूले 6 करोड 97 लाख रुपियाँका लागि आवेदन पेश गर्न सक्नेछन्। केन्द्रीय बैंकले त्रैमासिक रूपमा ब्याज भुक्तानी हुने गरी लगानी गर्न लागेको समेत जनाएको छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्था सञ्चालनमा आएको कम्तीमा 2 वर्ष पुरा भएको, न्यूनतम पुँजी कोष कायम रहेको, निष्क्रिय कर्जा 5% भन्दा कम रहेको लगायत विभिन्न 11वटा शर्तहरू पुरा गरेका बैंक तथा वित्तीय संस्थाहरूले निक्षेप लिन पाउने जनाएको छ।
काठमाडौं उपत्यकामा रहेका पेट्रोलियम पम्पहरूमध्ये 90% भन्दा बढी पेट्रोल पम्प जोखिममा छन्। पेट्रोलियम पदार्थ विक्रेता नियमावलीको छैठौं संशोधनमा पम्प स्थलमा पूर्वाधारका नयाँ शर्त र मापदण्ड बनाइएको भए पनि पेट्रोल पम्प सञ्चालकले नियम नमान्दा पम्प जोखिम मोलेर सञ्चालन भइरहेका छन्। एक रिपोर्ट।
उपत्यकामा अहिले 172वटा पेट्रोल पम्प सञ्चालनमा छन्, जसमा काठमाडौँमा 123, ललितपुरमा 29 र भक्तपुरमा 20वटा पेट्रोल पम्प छन्। हरेक पेट्रोल पम्पको भित्री भागमा 21,000 लिटरदेखि 22,000 लिटर क्षमताको ट्याङ्कीमा पेट्रोलियम पदार्थ भण्डारण गरेको हुन्छ। तर यी पेट्रोल पम्पहरू नियम विपरीत थोरै जमिनमा सञ्चालित छन्। विक्रेता नियमावली 2065 अनुसार नगरपालिकामा 2 रोपनी जमिनमा मात्र पेट्रोलियम पम्प सञ्चालन गर्न पाइन्छ। त्यस्तै महानगरपालिका र उपमहानगरपालिकाका लागि 1 रोपनीदेखि 2 रोपनीसम्मको क्षेत्रफल हुनुपर्ने व्यवस्था छ। तर दुईवटा महानगरपालिका रहेको राजधानीमा अधिकांश पेट्रोल पम्प घर, पेटी तथा रोडसँगै जोडिएर सञ्चालित छन्। यसले पेट्रोल भर्न जाँदा ग्राहक मात्र होइन, पम्प पनि जोखिममा छन्।
रिक्स त रिक्सै हो नि, घर छेउछाउ त्यो पेट्रोल पम्प भनेर हाम्रो रिक्स त रिक्सै हो। तरै पनि अहिलेसम्म के यस्तो त के दुर्घटना के भएको छैन, भइहालेन, रिक्सै रिक्स नै हो।
यता व्यवसायी भने उपत्यकामा ठाउँ नभएकाले सरकारी मापदण्ड अनुसार कुनै पनि ठाउँमा पेट्रोल पम्प सञ्चालन गर्न नसक्ने अडान राख्दै आएका छन्।
जोखिम त अब भित्री तपाईँको सहरमा त अब तपाईँको जोखिम छँदैछ पेट्रोल पम्पहरू होइन। अब यहाँ भित्र तपाईँको जोखिम हुँदा हुँदै पनि तपाईँको सञ्चालन गर्नुपर्ने बाध्यता भयो जनताको लागि होइन। अब चक्रपथ बाहिर पनि तपाईँको उ छैन, भित्री पम्प नराखिकन पनि भएन। त्यसै कारण तपाईँको बाध्यतावश पनि सञ्चालन गर्नुपर्ने छ।
पम्पको जोखिम र सरकारको मापदण्ड उल्लङ्घन भइरहेको विषयमा आयल निगमले भने समस्या समाधान गर्न समिति गठन गरिएको जनाएको छ। उपत्यकामा रहेका मापदण्ड विपरीत सञ्चालित पेट्रोल पम्पहरूको व्यवस्थापन कसरी गर्ने भन्ने जिम्मेवारी सोही समितिको अध्ययन प्रतिवेदनबाट टुङ्गिने निगमको दावी छ।
जुन अनुगमनबाट जुन अहिले जुन कुरोहरू उठाएको छ त्यसैमा चाहिँ उहाँहरूले एउटा कमिटी गठन गरेर त्यो गरिरहेछ। त्योभन्दा अगाडि महानगरपालिकाले पनि एउटा कमिटी गठन गरेको थियो, त्यसको पनि अध्ययन प्रतिवेदन आउन बाँकी नै छ। हामी कहाँ अब उता आएको थाहा भएन। त्यो।
आयल निगमले विगतमा पटक पटक पेट्रोलियम पम्पहरूको अनुगमन गरे पनि व्यवसायीहरूको दबाव र राजनैतिक हस्तक्षेपका कारण पेट्रोलियम पम्पहरू असुरक्षित रूपमा सञ्चालन हुँदै आएका छन्। क्यामेरामा माधव घिमिरेका साथमा टिभी जर्नलिस्ट दाङ्गीमा शेर्पाको रिपोर्ट।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। दशैं लागेसँगै मोबाइल बजारमा मोबाइल खरिद गर्नेहरूको चहल पहल पनि बढेको छ। व्यवसायीहरूले पनि प्रयोगकर्ताको मागलाई ध्यान दिएर विभिन्न ब्रान्डका मोबाइलहरू दशैं अफरसहित बिक्री गरिरहेका छन्। एक रिपोर्ट। काठमाडौँको न्यू रोड, असन, दरबारमार्ग लगायतका ठाउँमा दशैंका लागि किनमेल गर्नेहरूको भिड बढेको छ। दशैंका बेला खानेकुरा, लत्ता कपडासँगै मोबाइल खरिद गर्नेहरूको सङ्ख्या पनि अत्याधिक छ। न्यू रोडमा रहेको भर्जिन मोबाइल सोरुमले पनि दशैं लक्षित गरी विभिन्न कम्पनीका मोबाइलहरू बिक्री गर्दै आएको छ। मोबाइल प्रयोगकर्ताले एउटै सोरुमबाट मोबाइल खरिद गर्न सक्ने सुविधा पाएपछि खरिदकर्ताको भिड पनि बढेको छ। मोबाइल प्रयोगकर्ताका लागि नै सहयोग होस् भन्ने उद्देश्यले नै यस वर्षदेखि विभिन्न ब्रान्डका मोबाइलहरू राखेको भर्जिन मोबाइल सोरुमले जनाएको छ।
यो वर्ष चाहिँ हामी मल्टी ब्रान्ड कन्सेप्टमा कलर्स पनि छ, स्यामसङ पनि एड गरेका छौँ र त्यो लगायत अरू पनि नयाँ नयाँ जुन कम्पनी आएका छन्, रियलमी छन्, वान प्लस छ, तिनीहरूलाई पनि हामी आफ्नो सोरुममा एड गरेका छौँ। कस्टमरको लागि एउटा चाहिँ चोइस बढी हुने, कस्टमरले 1000-1200 फोनदेखि अब 1 लाखसम्मको फोनहरू यहाँबाट लिन सकिन्छ।
सोरुममा Samsung, MI, Vivo, Colors, Oppo लगायतका मोबाइलहरू पाउन सकिन्छ।
जुन चाहिँ तपाईँको A5 2020 भन्ने भयो। यसमा चाहिँ तपाईँको फिचर्स के छ भने 4 GB RAM अनि तपाईँले 128 GB internal पाउनुहुन्छ। र यसमा एउटा एकदमै राम्रो भनेको चाहिँ हजुरको 5000 mAhको ब्याट्री छ।
यसको मेन राम्रो भनेको चाहिँ फ्रन्ट क्यामेरा 32 मेगापिक्सलको हुने भयो होइन। अब 32 मेगापिक्सलको क्यामेरा हुने भयो, प्लस यसमा चाहिँ तपाईँको इन डिस्प्ले फिङ्गर प्रिन्ट हुने भयो कि फिङ्गर प्रिन्ट चाहिँ तपाईँको डिस्प्लेभित्र नै हुने भयो, जुन चाहिँ ऊहरूमा टेक्नोलोजीहरूमा एउटा नयाँ टेक्नोलोजी हुने भयो। यसमा चाहिँ दुईवटा भेरिएन्ट आउँछ, एउटा चाहिँ 6 GB RAM 128 GB storage भएकोवाला आउँछ, अनि अर्को चाहिँ 4 GB RAM 128 GB स्टोरेजवाला आउँछ। कलर अप्सन चाहिँ एउटा यो हुने भयो भने अर्को चाहिँ यो कलरमा आउँछ होइन, दुईवटा कलरमा पाउनुहुन्छ यो फोन चाहिँ।
यो चाहिँ अहिले रेडमीको K20 Pro भन्ने मोडल छ हैन। स्पेसली तपाईँको क्यामेरा चाहिँ तपाईँको ब्याकमा ट्रिपल क्यामेरामा दिएको छ, 48 मेगापिक्सल प्लस 13 प्लस 8 मेगापिक्सलको भयो हैन। अनि अर्को भनेको चाहिँ तपाईँलाई फ्रन्टमा पनि तपाईँलाई पपअप सेल्फी दिएको छ, जुन चाहिँ अहिलेको नयाँ इनोभेसन भयो हैन। अनि फिङ्गरप्रिन्ट तपाईँको डिस्प्लेमै हुन्छ, इन डिस्प्ले फिङ्गरप्रिन्ट।
दशैंका बेला सुपथ मूल्य र विभिन्न अफरसहित मोबाइल खरिद गर्न पाइने भएपछि मोबाइल प्रयोगकर्ताको भिड बढेको व्यवसायीहरूको भनाइ छ। भर्जिन मोबाइलले पनि हरेक दिन एकजना भाग्यशाली खरिदकर्तालाई 10,000 उपहार उपलब्ध गराएको छ। त्यस्तै दशैं, तिहार र छठ पर्वसम्म सोरुमबाट मोबाइल खरिद गर्ने मध्येबाट एकजनाले बम्पर उपहारमा 2 लाख रुपैयाँ पाउने समेत सोरुमले जनाएको छ। अब अन्तर्राष्ट्रिय बिजनेस। जापानले उपभोग करमा वृद्धि गरेको छ। जापान सरकारले कर नीति सुदृढ बनाउन र विद्युतीय भुक्तानीलाई प्रोत्साहन गर्ने उद्देश्यसहित कर बढाएको जनाएको छ। तर कर वृद्धिले जापानको व्यावसायिक क्षेत्र खुम्चन सक्ने र अर्थतन्त्रमा असर पर्ने तर्क विश्लेषकहरूले गरेका छन्। एक रिपोर्ट। जापानले बहुप्रतीक्षित उपभोग करमा वृद्धि गरेको छ। जापान सरकारले 8% रहेको उपभोग करमा 2% वृद्धि गरी 10% पुर्याएको हो। जापानको आर्थिक सूचकहरू प्रभावित भइरहेको चर्चा चलेकै बेला जापान सरकारले 5 वर्ष यता पहिलो पटक यस्तो कर 2%ले बढाएको हो। उपभोग्य वस्तुहरू सबैमा कर बढाइएको छ। विद्युतीय सामग्रीदेखि खाद्य सामग्री, पुस्तक, कार लगायतका सवारी साधन तथा सेवामा समेत उक्त कर लागू हुने बताइएको छ। 5 वर्ष अघि भएको कर वृद्धिले उपभोक्ताको खर्च खुम्चिएको थियो भने अर्थतन्त्रमा ठूलो असर पारेको थियो। सरकारले भने यस वर्ष पुरानो समस्या आउन नदिन विद्युतीय माध्यमबाट हुने भुक्तानीमा छुट दिएको छ। त्यस्तै कर फिर्ता प्रणालीलाई पनि प्रयोगमा ल्याउने नीति लिएको छ। विश्व अर्थतन्त्रमा अनिश्चितता आइरहेका बेला जापानले कर बढाउँदा आर्थिक तथा व्यापारिक गतिविधि खुम्चने चिन्ता पनि बढेको छ। अमेरिका र चीनबीचको व्यापार युद्धले चीनको अर्थतन्त्रमा आएको सुस्तताले जापानी व्यापारीहरूको मनोबल खस्किएको बेला उपभोग कर बढाइनुले बजार प्रभावित हुने तर्क व्यवसायीहरूको छ। तर सरकारले भने विद्युतीय भुक्तानीमा दिएको छुटका कारण बजार प्रभावित नहुने र जापानी अर्थतन्त्र थप सुदृढ हुने विश्वास व्यक्त गरेको छ। मंगलबार नेपाली बजारमा सुन चाँदीको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुन प्रति तोला 800 रुपियाँले घटेको छ भने चाँदी 15 रुपियाँले घटेको छ। महासंघले फाइन गुणस्तरको सुनको कारोबार प्रति तोला 69,200 रुपियाँमा र तेजाबी सुन 68,900 रुपियाँमा भएको जनाएको छ। सोमबार फाइन गुणस्तरको सुनको कारोबार प्रति तोला 70,000 रुपियाँ र तेजाबी सुनको कारोबार 69,700 रुपियाँमा भएको थियो। त्यस्तै सुनको मूल्यसँगै चाँदीको पनि प्रति तोला 15 रुपियाँले घटेर 825 रुपियाँमा कारोबार भएको छ। सोमबार चाँदी 840 रुपियाँमा कारोबार भएको थियो। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। मंगलबार पनि शेयर बजारमा परिसूचक नेप्से 10 अङ्कले बढेको छ। बजारमा बिक्रीकर्ता अत्यन्तै न्यून हुँदा खरिद चाप बढ्न गई नेप्से बढेको देखिन्छ। त्यस्तै केही कम्पनीहरूले दशैंको बेला लाभांश घोषणा गरेकाले पनि नेप्से सकारात्मक भएको देखिएको विश्लेषकहरूको तर्क छ। एक रिपोर्ट। शेयर बजारमा मंगलबार परिसूचक नेप्से 10.13 अङ्कले बढेर 1145.69 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि बढेको छ। अघिल्लो साता निरन्तर घटेको नेप्से परिसूचक सोमबारदेखि बढेको हो। केही कम्पनीहरूले दशैंका बेला आकर्षक लाभांश घोषणा गरेकाले पनि नेप्से सकारात्मक भएको विश्लेषकहरूको तर्क छ। त्यस्तै नेप्सेमा उच्च गिरावट आएपछि बजारमा शेयर बिक्रीकर्ता न्यून देखिएको छ। बजारमा बिक्रीकर्ता कम भएपछि शेयरको माग स्वत उच्च देखियो, जसका कारण नेप्से बढ्नमा सघाउ पुगेको छ। मंगलबार परिसूचक नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। 164 कम्पनीको 31 करोड 14 लाख रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको छ। अधिकांश समूहका सूचकहरू बढेको बजारमा नेपाल बङ्गलादेश बैंकको संस्थापक शेयरको कारोबार सबैभन्दा बढी 7 करोड रुपियाँको भएको छ। लाभांश वितरण गर्ने घोषणा गर्ने कम्पनीहरूको शेयर कारोबार बढी देखिएको छ। सिनर्जी पावरका शेयरधनीले सबैभन्दा धेरै 6.85% कमाएका छन् भने सप्तकोशी डेभलपमेन्ट बैंकका शेयरधनीले 9% गुमाएका छन्। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। दशैं विदामा समेत बैंक तथा वित्तीय संस्थाहरूले आफ्ना मुख्य मुख्य शाखा सञ्चालन गर्ने, दशैंको दिन समेत बैंकले सेवा दिने।
दशैं सुरुभएसँगै नेप्सेमा सूचीकृत केही कम्पनीले लाभांश घोषणा गर्दै दशैंमा लगानीकर्तालाई बोनस र लाभांश वितरण। काठमाडौं उपत्यकामा सञ्चालित अधिकांश पेट्रोल पम्प जोखिममा, मापदण्ड विपरीत सञ्चालन हुँदा समेत कारबाही हुन सकेन। जपान सरकारले 5 वर्षपछि उपभोग कर 2 प्रतिशतले बढायो, व्यापारिक क्षेत्रसँगै अर्थतन्त्र प्रभावित हुने अनुमान। र शेयर बजारमा मंगलबार परिसूचक नेप्से दोहोरो अंकले बढ्यो, शेयरको माग बढेपछि कारोबार रकममा पनि वृद्धि। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा आफ्नो समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।